अनन्त वासुकी शेष पद्मनाभं च कम्बल शङ्खपालं धृतराष्ट्र तक्षक कालिया तथा। एतानि नवनामानि नागानां महात्मन सायंकाले पठेन्नित्यं प्रातःकाले विशेषतः। यो आजको दिन विशेष छ, किनभने यहाँ आज नागपञ्चमी अनि नागपञ्चमीको दिन हामीले नागलाई पनि स्मरण गरौँ, उहाँहरूप्रति पनि प्रार्थना गरौँ। उहाँहरू सबै नै भगवानको सृष्टि हुनुहुन्छ र यो सृष्टिमा उहाँहरू सहायक हुनुहुन्छ। त्यसैले उहाँहरूप्रति पनि हामीले श्रद्धा व्यक्त गर्नुपर्दछ। र यहाँ नागको 9वटा नाम आयो, अनन्त, वासुकी या अनन्त नाग, वासुकी नाग, शेष नाग, पद्मनाभ नाग, कम्बल नाग, शङ्खपाल नाग, धृतराष्ट्र नाग, तक्षक नाग र कालिया नाग। यति हामीले यो नागको नामहरू सुन्यौँ। यो नागहरूको नाम नित्य यो प्रातःकालमा र सायंकालमा यो विशेष गरी यो जसले यो नित्य पाठ गर्छ, यसलाई स्मरण गर्छ, उच्चारण गर्छ भने उसलाई कुनै पनि प्रकारबाट नागको भय रहँदैन। यो यसरी बताइन्छ। नागको रक्षा मन्त्र, नागले तपाईँलाई रक्षा गर्नुहुन्छ अझ अरू अरू किसिमका भयहरूबाट। यो त्यसैले यो अत्यन्त महत्त्वपूर्ण छ। आज नागपञ्चमी, हजुरहरूले नागको पनि पूजा गर्नुहुन्छ। यो हाम्रो वैदिक सनातन धर्मभित्र हामीले सबैको सम्मान गर्छौँ, ताकि यो होइन कि फेरि हामी नागको पछाडि नै लागिराख्ने, नागको सम्मान गर्ने, उचित सम्मान गर्ने, किनकि भगवानको यो सृष्टिमा उहाँहरूको पनि केही दायित्व छ, जिम्मेवारी छ र त्यो जिम्मेवारी उहाँहरूले वहन गरिरहनु भएको छ भने हामीले पनि उहाँहरूको त्यो जिम्मेवारी वहनप्रति हामीले श्रद्धा र नमन गर्नुपर्दछ र साथसाथ हामीले उहाँहरूसँग आशीर्वाद माग्नुपर्दछ, म जीवनको परम सिद्धितर्फ अगाडि बढ्न सक्षम हौँ र भगवानको शुद्ध भक्तिमा म अगाडि बढ्न सक्षम हौँ। यसरी हामीले उहाँहरूसँग प्रार्थना गर्नुपर्दछ। यो होइन कि म नागलाई मान्छु अनि नाग नै सर्वश्रेष्ठ हो, त्यो विषयमा चाहिँ हामी अगाडि जानु हुँदैन। त्यसरी कतिपय व्यक्तिहरू भ्रमित रहनु भएको छ, मलाई फलाना नागले चाहिँ यसरी दर्शन दिनुभएको छ अनि त्यहाँदेखि उहाँको प्रोटेक्सनमा छु, म संरक्षणमा छु र उहाँ नै सर्वश्रेष्ठ हो मेरो लागि भन्नु चाहिँ त्यो हजुरहरूले शास्त्रलाई खोज्नुहोस् है, शास्त्रमा जानुपर्छ त्यसको लागि चाहिँ। र यो रह्यो आजको नागपञ्चमी प्रसङ्ग। र म हिजोको प्रसङ्गलाई अझै म अगाडि बढाउँदैछु। मैले विगतको केही दिनदेखि, गत हप्तादेखि मैले यो धर्म सम्बन्धी जो एउटा गहन विषय हो, गहन टपिक थियो, यो टपिकलाई लिएर म कुरा गरिरहेको छु यहाँहरू समक्ष। त यो टपिकमा आइपुग्दाखेरि मैले हजुरहरूलाई श्रीमद् भागवतबाट विभिन्न श्लोक प्रमाणहरू प्रस्तुत गरेँ र शास्त्रको प्रमाण दिने क्रममा हजुरहरू भ्रमबाट मुक्त हुनुहोला कि कतै हजुरले कुनै व्यक्ति विशेषले लेखेको यो अहिले कलियुगमा कुनै कुनै व्यक्तिहरूले लेखिरहेछन्, फलानाले मेरो गुरुले यस्तो लेख्नु भएको छ त्यो नै श्रेष्ठ हो, मेरो गुरुको कुरो श्रेष्ठ हो, तेरो गुरुको म मान्दिनँ, यस्तो कुरा होइन। त यो हामीले के बुझ्नुपर्छ भनेदेखि हामीले हाम्रो वैदिक ग्रन्थहरू बुझ्नुपर्छ। वैदिक ग्रन्थ के छ भन्दाखेरि हामीसँग चारवटा वेद छ। ती वेदहरूलाई अझ विस्तृत रूपमा व्याख्या गर्नलाई 108 उपनिषदमा भाग गरिएको छ। 18वटा पुराणहरू छन् अनि महाभारत छ, रामायण छ र लगायत वेदान्त सूत्र जो न्याय छ। त यो हामीले बुझ्नु पर्दछ।
यसबाट यो प्रमाणहरूबाट हामीले बोल्न सक्दछौँ, किनकि यो प्रमाणमा कतै त्रुटि पाइँदैन। त्यो शास्त्रहरू विभिन्न ठाउँमा विभिन्न परिवेशमा यो कसरी कुन ठाउँमा कुन व्यक्तिहरूको लागि व्यक्ति विशेषको लागि बोलिएको पनि छ विशेष विशेष स्थानमा, त्यो पनि हामीले विचार गर्न सक्यौँ भने हामी शास्त्रमा अगाडि जान सक्छौँ, पारङ्गत हुन सक्छौँ। त यहाँ मैले हजुरहरू समक्ष जो श्लोक प्रमाण प्रस्तुत गरेको थिएँ, तस्मात् सङ्कीर्तनम विष्णु जगत मङ्गलम अहंसाम महताम अपि कौरव्यम विद्धि ऐकान्तिक निष्कृतम। यो श्रीमद् भागवत 6.3.31 को थियो। अनि त्यहीँ छैटौँ स्कन्धमा अर्को थियो एतावन एव लोके अस्मिन् पुंसाम धर्म पर स्मृत भक्ति योगो भगवती तत्नाम ग्रहण आदि। त यहाँ आयो भगवानको नाम ग्रहणबाट सुरु हुने जुन धर्म छ त्यो नै परो धर्म, एकदम परम हो, त्यो दिव्य हो भनेर बताइएको छ। र तस्मात् सङ्कीर्तनम, यो सङ्कीर्तन गर्नुपर्छ भनेर त्यहाँ प्रमाण बताइएको छ। कसको भन्दाखेरि भगवान विष्णुको, भगवान रामको आदि, हामीले भगवान श्रीकृष्णको यसरी हामीले भजन गर्नुपर्दछ। त यो कुरालाई अझै विस्तृत रूपमा हजुरले हेर्नुहुन्छ भने श्रीमद् भागवतको द्वादश स्कन्ध तेस्रो अध्यायको 52 नम्बर श्लोक। यहाँ हामीले कतिपय व्यक्तिहरू हामी अझै समाजमा देख्न सक्छौँ धेरै भ्रमित हुनुहुन्छ, धेरैभन्दा धेरै भ्रमित हुनुहुन्छ। किन भ्रमित हुनुहुन्छ भन्दाखेरि हर युगको युग धर्म छ। कस्तो युग धर्म छ भन्दा यहाँ म हजुरहरूलाई श्लोक प्रमाण प्रस्तुत गर्दैछु। श्रीमद् भागवतको द्वादश स्कन्ध तेस्रो अध्यायको 52 नम्बर श्लोक। कृते यध्यायतो विष्णुं त्रेतायां यजतो मखै द्वापरे परिचर्यायां कलौ तत् हरिकीर्तनात्। अर्थात् कृते भनेको सत्ययुग। सत्ययुगमा के गरिन्थ्यो भन्दा यत ध्यायते विष्णु, भगवान विष्णुको ध्यान गरिन्थ्यो। त्रेतायाम यजतो मखै, अब त्रेतायुग सुरु भयो। त्रेतायुगमा के छ भन्दा यज्ञ गर्ने, यजतो भनेको पूजन गर्ने, के छ साधना भन्दा मखै भनेको यज्ञ कुण्डमा हवन गरेर पूजा गर्ने, त्रेतायुगको युग धर्म। अब बुझ्नुहोस् है, सत्ययुगमा के थियो? ध्यायतो, ध्यान गर्ने, कसको? भगवान विष्णुको। एक स्पष्ट तोकेको छ। काहीँ शून्यको ध्यान गर्ने या कुनै ज्योतिको ध्यान गर्ने हैन, निराकार ब्रह्मको ध्यान गर्ने भनेको छैन। ध्यान गर्नुपर्छ भने पनि तपाईलाई कुनै वस्तु विशेषको ध्यान गर्नुपर्छ। के छ भन्दाखेरि विष्णुको ध्यान गर। त्रेतायाम, त्रेतायुग आयो, त्यो ध्यानको युग गयो, त्यसमा के आयो भन्दा यजतो मखै। यजन भनेको के हो भन्दाखेरि पूजा गर्नु, केमा भन्दा मखै, यज्ञ हवन कुण्डमा त्यहाँ विधिपूर्वक स्वाहा स्वाहा गर्नुपर्ने। कसको लागि भन्दाखेरि कि विष्णुको लागि यज्ञ गर्नुपर्ने। त द्वापरे परिचर्यायाम, द्वापर युग आयो, भगवान श्री कृष्ण आउनुभयो द्वापरमा, परिचर्यायाम उहाँको सेवा गर्ने, सेवा शुश्रूषा पूजा गर्ने। त भगवान श्री कृष्णको पूजा त घर घरमा मन्दिर बनाएर तपाईँले आफ्नो आराध्य देव कसैलाई मान्नुभएको छ भने, जसलाई मान्नुभएको छ भने तपाईँले त्यहाँ पूजा गर्नुहोस्। तर स्पष्टतः शास्त्रमा कसलाई पूजा गर्नु भनेको छ त्यो विशेषलाई बुझेर पूजा गर्नुभयो भने तपाईँ अझ अगाडि बढ्न सक्नुहुन्छ। र कलौ, कलियुग, कलियुगमा के गर्ने भन्दा तत् हरि कीर्तनात्। कलियुगमा के गर्ने? कलियुगको युग धर्म हरि कीर्तन। त यो यसरी बताइएको छ। त अझ त्यहाँ त्योभन्दा अगाडि नै एउटा श्लोक बताइएको थियो, त्यो श्लोक के बताइएको छ भन्दाखेरि शुकदेव गोस्वामीले महाराज परीक्षितलाई माध्यम बनाएर तपाईँ हामीलाई भन्दै हुनुहुन्छ। यो तपाईँलाई भन्दै हुनुहुन्छ, मलाई भन्दै हुनुहुन्छ, यो सारा समाजलाई भन्दै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ? कले दोषे निधि राजन अस्ति हि एको महान गुण कीर्तनाद एव कृष्णस्य मुक्त सङ्ग परम व्रजेत। है, कलियुग के हो त भन्दा दोषै दोषको निधे, निधे भनेको समुद्र हो। राजन, हे राजा, त के गर्नुपर्छ त भन्दाखेरि हे राजा, यो कलियुग भनेको चाहिँ के हो त भन्दा दोषै दोषको सागर हो, समुद्र हो। यहाँ के गर्नुपर्छ त, त्यसो भए मेरो प्रजाहरूले पार पाउँदैन त भनेर उहाँ एकदम चिन्तित हुनुभयो। तब दोस्रो लाइन बोल्नुभयो उहाँले, कीर्तनाद एव कृष्ण। उहाँले भन्नुभयो अस्ति हि एको महान गुण, निश्चित रूपमा एउटा महान गुण छ। त त्यो गुण के हो, त्यो गुण के हो, त्यसले के गर्छ भन्दाखेरि, के गर्नुपर्छ त भन्दाखेरि कीर्तनाद, कीर्तनाद एव, हेर्नुहोस् है, कीर्तनाद कीर्तन गर, एव भनेको निश्चित रूपले, सर्टेनली है। त कसको गर्ने भन्दा कृष्णस्य, कृष्णको के हुन्छ भन्दाखेरि मुक्त सङ्ग परम व्रजेत। यो सांसारिक सङ्ग त्याग गरेर तिमी भगवानको सङ्ग प्राप्त गर्छौ, परम व्रजेत, परम धाममा प्रवेश गर्छौ। त यसरी बताइएको छ। त्यसैले यो हामीले बुझ्नुपर्छ। त त्यसै गरी भगवद् गीतामा हेर्नुहुन्छ भने श्रीमद् भगवद् गीताको अध्याय 10 को 25 नम्बर श्लोकमा भगवान भन्नुहुन्छ त्यहाँ कि यज्ञानाम जप यज्ञोस्मि। यसको पुरा श्लोक म तपाईहरुलाई बताइदिन्छु। महर्षीणाम भृगुर अहम गिराम अस्मि एक अक्षरम यज्ञानाम जप यज्ञोस्मि स्थावराणाम हिमालय। भगवान बताउनुहुन्छ यहाँ आफ्नो विभूति कि महर्षीणाम अहम, महर्षीणाम भृगुर अहम, त म महर्षिहरूमा, सम्पूर्ण ऋषिहरू, ऋषि महर्षिहरूमा म भृगु हुँ। अनि वाणीहरूमा म दिव्य ध्वनि ओमकार हुँ। गिराम अस्मि एक अक्षरम, गिराम भनेको वाणी, वाणीमा म के हुन्छ एक अक्षरम ओम भनेर जुन ओमकार ध्वनि छ त्यो म नै हुँ। हेर्नुहोस् त, त्यो ओमकार ध्वनि बिना कुनै पनि देवी देवताको पूजा हुँदैन। हामीले शिवजीको पूजा गर्दा ओम नमः शिवाय भन्छौँ, गणेशजीको पूजा गर्दा ओम श्री गणेशाय नमः। त यो ओम नजोडिकन कुनै देवी देवताको नाम पनि स्फुरित हुँदैन। त यो उहाँ हुनुहुन्छ। अनि यज्ञानाम जप यज्ञस्मि, यज्ञ सम्पूर्ण यज्ञहरूमा जप यज्ञ यो सर्वश्रेष्ठ यज्ञ हो भनेर बताइएको छ। स्थावराणाम हिमालय। म आगामी दिनहरूमा हजुरहरूलाई यो जपको मन्त्र कहाँ बताइएको छ, के छ, भगवानले यहाँ त जप यज्ञलाई श्रेष्ठ बताउनु भएको छ भगवद् गीतामा। त्यसैले भगवानले भन्नुहुन्छ कि गुरुको शरणमा जाऊ, बारम्बार गुरुको शरणमा जाऊ है। त कस्तो गुरु भन्दाखेरि तत्त्वदर्शी गुरुको शरणमा जाऊ हैन। तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेश्यन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिन। यो भगवानले बताउनु भएको छ श्रीमद् भगवद् गीतामा। त्यसैले हामीले यसलाई बुझ्नु पर्दछ कि भगवानले तद्विधि, विधि यो छ है, के को लागि भन्दाखेरि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेश्यन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिन। तिमी तत्त्वदर्शी गुरुलाई खोज गर र तत्त्वदर्शी गुरुले तिमीलाई त्यो ज्ञान प्रदान गर्नुहुनेछ। त हामी तत्त्वदर्शी गुरुकोमा नगइकन हामी यसरी नै एउटा शास्त्रलाई पक्रेर अगाडि बढ्यौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। त प्रसङ्ग त धेरै थियो, अझै लामो थियो, म आगामी दिनमा यसलाई पूर्णता दिँदै जानेछु। प्राविधिक मित्रले धार्मिक कार्यक्रमको जो पूर्व निर्धारित समय सकिसकेको जानकारी गराइसक्नु भएको छ। त्यसैले आजको धार्मिक कार्यक्रम भक्ति सागरलाई यहीँ विश्राम दिने अनुमति माग्दै यति बेलासम्म नागरिक एफएमद्वारा प्रसारित प्रातःकालीन धार्मिक कार्यक्रम भक्ति सागर सुनिदिनु भएकोमा तपाईँ श्रोता महानुभावहरू एवं कार्यक्रम सञ्चालन प्रविधिमा सहयोग गर्नुहुने मित्र अजितजीलाई संयुक्त रूपमा हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम प्रस्तोता तपाईँहरूको सेवक शान्तिदाता माधव दास एउटा सुमधुर आरती छोड्दै बिदा हुने अनुमति चाहन्छु। तपाईँहरूको दिन मङ्गलमय रहोस्। धन्यवाद। हरे कृष्ण। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।